काङ्ग्रेस, एमाले, माओवादी इत्यादि भन्ने सबै जो राज संस्थावादी होइन त्यो देश विरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। तपाईँ ओली देउवा प्रचण्ड भन्दा भ्रष्ट।
अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् ल, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्।
मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मरेर होइन बाँचेर गर्ने हो क्रान्ति।
आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू खै उपलब्धि? मलाई त पीडा लाग्छ।
अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, गर्नुपर्छ।
जेनजी विद्रोह देशमा यति ठुलो परिवर्तन भएको छ। निकास के हो? सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति।
यो चुनावमा जो भाग लिन्छ तपाईहरू देशको दुश्मन हो। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु, त्यो मात्रै हो निकास। संविधान यो मान्छु भन्नेहरूले ओली देउवा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। तर सही जेनजीले बुझेको छ, किन देउवालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ। हामीलाई चाहिएको भनेको 19 देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के, बेचिएन देश, त्यही बेलामा बेचियो, हात खुट्टा बाँधिदिने राजाको। अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हो। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण, बढी सुरक्षा राज संस्थामै हुनेछ। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नै भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गर्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन। जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाहवंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने तपाईँ यो अर्को शाहवंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भयो। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसक्यो, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन? त्यो 240बाट 104 घटाउनुहोस्, त्यो 104बाट फेरि यता 7 देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनु। 19 देखि 28 सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको। तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, एमसिसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। त्यो दिनदेखि म राज संस्थावादी भएँ। तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ। सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ, यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु, दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन, अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न, समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो, कविको योग्यता भयो। भावुकताले देश चल्दैन। भावुक त सन्यास सेन पनि थिए, डाक्टर सन्यास सेन हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। हुरीहरू ठुला ठुला आउन सक्छन्, हुरीहरूले ठुला ठुला रुखहरू ढलाउन सक्छन्, तर संसारमा कुनै त्यस्तो हुरी हुँदैन जुन हुरीले ढलेको रुख उठाउन सकोस्। हामी अब अर्को एउटा नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ, त्यो हुरी जरुरी छ। त्यो हो नेपालको राष्ट्रिय एकताको ऐक्यबद्धताको प्रतीक श्री 5 राजा। अबको हुरीले त्यो ढलेको भनेर जुन भनिँदै थियो त्यसलाई उठाउने छ, बाहेक कुनै विकल्प हुने छैन। कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नुभयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन, अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अहिले भइरहेको संविधान जेनजी विरोधी संविधान। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ, त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईँले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ। यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन, जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईँलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईँको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारण, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने, नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। कारण यति, राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको, जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईँले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ, त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको। सिधा छ कुरा, यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईँहरू देशको दुश्मन हो। तपाईँले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। निर्वाचनमा तपाईँले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भयो। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको। अबको संविधानको अहिलेको धारा 267 निकास हो।
अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायतमा। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारज्यू। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनुपर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भएन। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण, बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसङ्ख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो। किर्ते थियो, हामीले लगेको एउटा निवेदनमा थोरै केही केरमेट गरेको छ भने अदालतले मान्दैन दर्ता गर्न, राष्ट्रपति र सभामुखको नामै काटेर अर्को लेखेको यस्तो किर्तेलाई पनि स्वीकार गर्यो अदालतले। त्यो दिनदेखि म राज संस्थावादी भएँ। एमसीसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जेनजी साथीहरूले बुझ्न पर्ने, तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ, जातिभेदको कुरा इत्यादि। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नै भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो, त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। त्यस कारण हो, सिधा छ कुरा। अब देश टुक्रा गर्छु भन्नेहरू हामीलाई काटेको मारेको भन्छन्। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। देश टुक्रा गर्छ कसैले भन्छ भने, देश टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्काउनुहोस्। त्यसैले हो पृथ्वीनारायण शाहको शाह वंशको राज संस्था हुनुपर्ने। मनुको कति सालमा कति सदीमा प्रादुर्भाव भयो, एकजना मनु मात्रै होइन, त्यो सामूहिक रूपमा लेखिएको लामो कालखण्ड पछि लेखिएको मनुस्मृति हो। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुक ऐन 2020 ल्याएर जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाहवंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने, तपाईँ यो अर्को शाहवंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भएको। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसकेको, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन? त्यो 240बाट 104 घटाउनुहोस्। त्यो 104बाट फेरि यता 7देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनुहोस्। 19देखि 28सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको र देश बिग्रिँदै गएको। हामीलाई चाहिएको भनेको 19देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था हो। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के, बेचिएन देश, त्यही बेलामा बेचियो। हात खुट्टा बाँधिदिने राजाको जम्मा एउटा हो नागरिकता कानुन विधेयक ल्याउँदाखेरि राजाले अदालतसँग सोधेर बचाएको, त्यति। म चाहिँ सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19देखि 28सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। त्यो मात्रै हो निकास, त्यो नगरिकन हुँदैन। राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ। यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु, दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन, अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न, समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि त्यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्थेँ र? कुनै हालतमा छोड्ने थिएन।
राजाको योग्यता त्यो होइन। राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। कविको योग्यता भयो। भावुकता, भावुकताले देश चल्दैन। भावुक त सन्यास सेन पनि थिए, डाक्टर सन्यास सेन पनि। हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन, क्रान्तिपछि पनि। त्यसो भएको हुनाले मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मरेर होइन, बाँचेर गर्ने हो क्रान्ति, बाँचेर गर्ने हो क्रान्ति। त्यसका लागि हामी तयार छौँ, रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ। टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौँ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल। ल त्यो पनि अर्को पाटो खोज्न सकिएला। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन, यस्तो चाहने होइन। सिधा छ कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिदिनुहोस् त, आउँदै आउँदैन अरू अल्पसङ्ख्यक समुदायका मान्छेहरू कसरी आउँछ? यसको समाधान के छ? यसको समाधान के छ भने एउटा चक्रीय प्रणाली भन्ने हुन्छ। त्यो चक्रीय प्रणालीमा पहिलो पटकको निर्वाचनमा गोला छान्ने मधेसी, दलित, जनजाति, आदिवासी, खस आर्यन इत्यादि 5-7 वटा, त्यो मध्येको पहिलो पटकको गोला जो आउँछ, पहिलो पटकको निर्वाचन काङ्ग्रेस, एमाले, माओवादी इत्यादि भन्ने सबै जतिले जनजातिको मात्रै उम्मेदवार उठाउँछ। जसले भोट हाले पनि जनजातिकोमा पर्छ, त्यो प्रधानमन्त्री जनजातिको। त्यो पटक। अर्को पटक पहिल्यै गोलाले कन्फर्म गरेको हुन्छ, खस आर्यनको मात्रै उठ्छ, उसले मात्रै जित्छ प्रधानमन्त्री। अर्को पटक मधेसी साथीहरूबाट हुन्छ। अर्को पटक अब म त प्रयोग गर्दिनँ शब्द दलित भनेर, तर पनि उहाँहरूले नै भन्नुभएको शब्द दलित समुदायका साथीहरू मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ। काङ्ग्रेस, एमाले इत्यादि जसले क्षेत्री बाहुनले पनि त्यो मध्येको एउटा उम्मेदवारलाई भोट हाल्छ। यो चक्रीय प्रणालीबाट कन्फर्म गर्न सकिन्छ, यसरी पनि जान सकिएला, मोडालिटीहरू खोजौँ। तर विकल्प राज संस्था बाहेक छैन। जो राज संस्थावादी होइन त्यो देशविरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो, सही जेनजी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। विनम्रतापूर्वक म माफी चाहन्छु कि लामो समय लिएँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
मनपर्ने जेएनजी भाइहरू, किनभने म 23 वर्ष 6 महिना हुँदाखेरि पुलिस इन्सपेक्टर भएको, त्यो बेलामा म जेएनजी पुलिस थिएँ। मान्छेले जेएनजीको कुरा गर्छन्, हामी जेएनजी पार भएर आएको हौँ। हामीले पनि त्यो दिन आफ्नो यङ बेलाको देखेका हुनाले तपाईँहरूको भावना मैले पनि त्यो बेला जागिरी खाना हन्टर खाएको थिएँ। त्यसले गर्दाखेरि तपाईँको जे कुराहरू आएको छ एकदमै जेन्युन छ। अब यो कुरा गर्दाखेरि म आफैलाई यार्सा गुम्बालाई कम्पेयर गर्छु। मैले 31 वर्ष युनिफर्म लगाएर पुलिसमा काम गरेँ र त्यसबाहेक अहिलेको उमेरमा 40 वर्ष म सिभिलियन, पहिले विद्यार्थी थिएँ, अहिले रिटायर्ड भएर समाजमा के गर्न सकिन्छ भन्ने कुरामा चासो दिएर बसेको छु। तर त्यसको लागि अलिकति धैर्य चाहिन्छ। म आज हेर्दै थिएँ, अघि नै यति धेरै मान्छे हुनुहुन्थ्यो, अहिले झनै आदि भयो। केही चाहनुहुन्छ भने त धैर्य पनि हुनुपर्छ, सुन्नु पनि पर्छ। त्यसले गर्दाखेरि क्रान्तिकारी भन्ने कुरा एक इमोसनल हुन्छन्, अर्को के हुन्छ भने एकदम निडर र धैर्य हुन्छ। हाम्रोमा यदि चेन्ज चाहने हो भने नेपालीले आफूलाई बुझ्नलाई, आफ्नो देशलाई बुझ्नलाई, आफ्नो सभ्यता बुझ्नलाई धैर्यता चाहिन्छ। अहिले पढ्ने कल्चर छैन, सिक्ने कल्चर कम भएको हुनाले विदेशीको दबाबमा हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि म पुलिसमा भएको हुनाले मलाई के लाग्छ भने सुरक्षामा 23 गतेको घटना जुन घट्यो, म असाध्यै दुखी भएँ, किनभने म माओवादीको पालामा अपरेसन कमान्डर थिएँ। हामीले पनि मान्छे मार्ने भनेर त्यत्रो बेलामा पनि कहिले मनमा राखेका थिएनौँ। जुन तरिकाले पुलिसबाट त्यत्रो धेरै गोली चल्यो, मैले आफूले आफूले प्रश्न गरेँ, के भयो, जरुरत थियो र थिएन। म कमान्डर भइरहेको भएदेखि म जहिले पनि सोद्धाखेरि म त्यो ठाउँमा भएको भएर सोध्छु, जरुरत थिएन। भोलिपल्ट जुन तरिकाले पुलिस मारियो त्यो पनि जरुरत थिएन, पुलिसको चौकी हानियो। किन म 47 सालमा कालीमाटी काण्डमा रेशम बहादुर श्रेष्ठ भन्ने सही साहब र 6 जना मरेको लास मैले उठाएर लगाएको थिएँ। तपाईँको 47 सालको वैशाख 10 गते कतिजना पुलिसको कहाँ थिए भनेर कोही पनि थाहा थिएन। वीर अस्पतालमा 40 जना मान्छेले स्लाइनमा राखेको थियो, कुटेको हुनाले अनुहार चिनिँदैन थियो। मैले मरेको पुलिस पनि देखेको छु, मैले मरेको इनोसेन्ट निर्बोध जस्तो केटाकेटी 12 वर्षको केटालाई गोली लाग्ने भनेको कुरा त्यो पुलिसको कमान्डरको उसको असक्षमता हो। बन्दुक चलाउन नजान्नेले मात्रै त्यसरी बन्दुक चलाउँछ, तालिम नपुगेकोले ज्ञान नपुगेकोले मात्रै त्यस्तो गर्छ। त्यसले गर्दाखेरि मलाई यसो हेर्दाखेरि के भइरहेछ, तर अल्टिमेटली अहिले भाइले भन्नुभयो यो 30 वर्षको कुशासनको भल्क्यानो हो, यो ज्वालामुखी फुटेको हो। ज्वालामुखी फुट्दाखेरि हामीले अस्तिको घटना देख्यौँ, तर यो त सबैको मनमा भएको कुरा, जेएनजीको मनमा भएको कुरा मात्रै निस्केको होइन त यो। त्यसले गर्दाखेरि मेरो हिसाबमा अहिले जति साथीहरूले भन्नुभयो, यदि त्यो बाटो जान सक्यो भने हामी एकदमै राइट ट्र्याकमा जान सक्छौँ। के को रिकल भन्नुभयो, राइट टु रिकल भने जस्तै हामीले 47 सालको संविधानले जुन तरिकाले कल्पना गरियो एकदमै राम्रो पनि भन्यौँ, बेस्ट पनि भन्यौँ, र त्यसैलाई विदेशीको अनेक तरिकाले चाहिँ हामीले फाल्यौँ। मेबी त्यो तरिकालाई त्यसलाई परिमार्जन गरेर जान सक्यौँ भने हामी अगाडि जाने कहाँ जाने अन्यलमा छौँ, बाटो थाहा छैन। यसले अझ म त सुडान आज मात्रै हेरेको थिएँ, सुडानको घटना अफगानिस्तानको अवस्थामा जान सक्छौँ हामी यदि त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने हो भने। किनभने यहाँ बन्दुक अझ लिनुपर्छ भन्ने खालका मान्छे धेरै युट्युब पोडकास्टमा आउन थालिसके, अझ लड्नुपर्छ, अझ रगत बगाउनुपर्छ भन्ने मान्छे आइसके। त्यसलाई चेक गर्ने हो भने अगाडि कहाँ हाम फाल्ने भने झ्यालबाट अँध्यारोमा हाम फाल्ने भन्दा अहिले स्वादको सरले भन्नुभयो, अहिले रोसरले भन्नुभयो, यो फोहोर फाल्ने हो भने आफ्नो कोठामा भएको फोहोरलाई पहिला सफा गर्ने हो, फाल्ने हो, अर्को कोठामा जाने होइन, अर्को घरमा जाने होइन। हामी जुन घरमा बस्यौँ, हाम्रो केटाकेटी जुन घरमा छन्, हाम्रो सभ्यता संस्कार जुन ठाउँमा छ, त्यसैलाई परिमार्जन गरेर हामीले बस्न सक्यौँ भने मैले हेर्दाखेरि मेरो छोरा नातिहरू सुरक्षित हुन सक्छन्। म धेरैचोटि यो सङ्घर्षमा परेको श्रीलङ्का 4 वर्ष बसेको हुनाले त्यसरी हामी एडभेन्चरिजम, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा गऱ्यौँ भनेदेखि हामी अझै पनि भड्खालोमा पर्छौँ भन्ने मलाई ठुलो डर लाग्छ। अब हाम्रो देशमा शान्ति क्षेत्रको कुरा राजाले निकाल्नु भएको थियो, पञ्चशीलको कुराहरू निकालेका थियौँ, के भन्छ तपाईँको परराष्ट्र नीतिमा हामी असंलग्न, त्यस्ता त्यस्ता राम्रो कुरा अहिले कसैले पनि बोल्दैन त है। त्यो हो हाम्रो सुरक्षाको कवच भनेको। कुन सिस्टमले त्यो कुरा दिन्छ त्यसमा जाउँ न। त्यो हिजोको त्यो सिस्टम थियो त, अब कुन सिस्टम खोजिराखेका छौँ हामीले, के पनि थाहा छैन। अँध्यारोमा हाम फालेर गजडी तालले हिँड्न त सकिँदैन। र त्यसै भएको हुनाले यो 7 सालदेखि अहिलेसम्मको हामी सङ्क्रमण भनेर 60 वर्ष 60 वर्ष सङ्क्रमण कुनै पनि देशमा हुँदैन। देश त टुङ्गो लाग्छ नि काहीँ न काहीँ त, अधकल्चो भएर कति बस्नुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि सबै कुरा यति राम्रो काम गर्न भएको हुनाले बधाई दिन चाहन्छु ध्रुव सरलाई, हाम्रो हरिजीहरूलाई र आज जो बोल्नुभयो उहाँहरू मैले रेस्पेक्ट गर्ने, अति नै इज्जत गर्ने भएको हुनाले म जो पाइसँग बोल्दिनँ, जोसँग बोल्दाखेरि मैले कुनै कुरा पाउँछु भनेर मलाई विश्वास हुन्छ। यो गरेको छु। ध्रुव सरहरूको नलेज, एक्सपिरियन्स, एक्सपोजर, उहाँहरूको कमिटमेन्ट देख्दा जुन छ, उहाँले भनेको कुरा गरेर हामी भोलिदेखि एकबद्धताको कुरा भएको थियो, त्यो भयो भनेदेखि एकदमै राम्रो हुन्छ होला। त्यसको लागि मैले सक्दो सहयोग गर्न कटिबद्ध पनि छु। यो आजको अभियानले सही बाटो लियोस्, बिचबिचमा तुइएर नजाने नहोस्, बरु अरू सबैले हामीले समेट्न सकौँ। अरू जसले अब मेरो भनेको सुन्नुहुन्छ, म रिक्वेस्ट गर्छु आउनुहोस्। मैले बच्चामा एउटा अब अन्तिम भयो, बाउले मर्ने बेलामा केटाकेटीलाई पहिला कप्टेरो भन्थ्यो नि त काठको, त्यो मुठा मुठा हुन्थ्यो काठको, सबैले एउटा एउटा देशलाई भाँच त भने सबैले भाँचे, त्यसलाई जब एक त मुठा पारेर ल भाँच भन्दाखेरि सकेन। त्यसै भएर हाम्रो यो अहिलेको जुन तरिकाले पोजिटिभली देश सही बाटो जान्छ, यति टुक्रा टुक्रा देख्छु कि म त अचम्म लाग्छ। हामी पाँच पाँचजना दस दसजनाको ग्रुप ग्रुप होइन कि सम्पूर्णलाई समेटेर हामी एक डल्लो भयौँ भने अझै हामी यति बलियो छौँ कि यो विदेशी सिदेशी बाहिरका त्यो तत्त्वहरू पैसाले किन्न आउनेहरू त्यो सब त्यसै भाग्नेछन्। त्यसलाई त्यसरी पृथ्वीनारायण शाहले फिरङ्गी भन्नुभएको थियो। यो फिरङ्गीको डोमिनेसन भयो। यो फिरङ्गीहरूलाई कसरी विक गर्ने, विक भयो भने त्यो आफै जान्छन् फेरि। त्यसले गर्दाखेरि यो कुरालाई ध्यान राख्नुपर्छ भनेर यहाँलाई धेरै धेरै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
देख्छौँ इतिहास हेर्दाखेरि जटिलतामा पनि पर्ने र निकास पनि काहीँ न काहीँबाट निकाल्ने, तर त्यो निकास निकाल्ने गर्ने क्रममा चाहिँ कस्तो कस्तो तत्त्वहरू प्रयोग हुन्छ भन्ने कुरामा पनि अलिकति ख्याल राख्नुपर्ने देखिन्छ। किनकि इतिहासमा हेर्दाखेरि, विगतमा हेर्दाखेरि निकासमा जाने क्रममा चाहिँ कस्तो कस्तो तत्त्वहरूलाई प्रयोग गरेर फेरि त्यही तत्त्वहरूले चाहिँ उनीहरू सत्य र निष्ठाको बाटो नभइकन चालझेल र ठगीको बाटोबाट त्यो निकास निकालेको भएको कारणले गर्दाखेरि त्यही निकास चाहिँ पछि गएर फेरि गलाको पासो बन्न पुगेको बारम्बार 7 साल होस्, 45 साल होस्, 63 होस् र अहिले आएर फेरि 82मा पनि हामीले जुन एक किसिमको कन्स्टिट्युसनल क्राइसिसमा आफूले आफूलाई पाउँछौँ, त्यो किन भयो त? त्यो पनि सबसे ठुलो प्रश्न होला नि। हुन त हो अहिले हामीले निकास त निकाल्नु पर्ला, तर बारम्बार त्यो ओझेलमा पर्नुपर्ने अवस्था चाहिँ कहाँबाट सृजना भइरहेछ? यो यसको भागीदारी को छ? एकचोटि यसमा पनि हामी एकछिन पज भएर अहिले जुन हामीले घटनाक्रमहरूलाई एकदम फास्ट ट्र्याक, यहाँ अघि नै कतिजनाले भन्नुभएको थियो, फास्ट ट्र्याकको चाहिँ नियतलाई अलिकति छोड्नु पर्यो, एकछिन बसेर सम्पूर्ण रूपमा हेरेर हेर्न सक्नु पर्यो कि नेपाललाई निकास त गर्ने, तर निकास गर्ने बेलामा चाहिँ फेरि भोलिको दिनमा चाहिँ त्यो जटिलता, त्यो ओझेलमा नपरोस्। लामो समयसम्म चाहिँ सकेसम्म त निरन्तर रूपमा चाहिँ नेपाली जनताले चाहिँ अब आउने पुस्ताहरूले चाहिँ त्यो निकासको महसुस गर्न पाउन्, ए यस्तो बेला भएको थियो र त्यो निकासले चाहिँ अहिलेसम्म पनि हामीलाई शान्ति सुरक्षाको अनुभूति आभास दिइरहेको छ भन्ने होस् भन्ने चाहिँ चाहना छ। म पनि खुद स्वयं जुन ट्याग लगाइएको छ अहिले जेनजी पुस्ता भनेर त्यसमै पर्छु। त्यो पुस्ता पर्दै भन्दैमा यो वर्डलाई नै पोलिटिसाइज गरेर अहिले जेनजीको सरकार, जेनजीको वार्ता, जेनजीको दल गठन यस्तो किसिमको जुन तुच्छ राजनीतिक हरकतहरू गरिरहेका छौँ, यही नै भन्न खोजेको यी तत्त्वहरूलाई चाहिँ हामीले एकछिन पज गरेर पनि हेर्न सक्नुपर्ने हुन्छ। यो सरकार समक्ष पनि मेरो आग्रह हो। हुन त अब सरकार नै अवैधानिक रूपमा बनिसकेपछि सरकार भन्ने कि नभन्ने होइन, त्यसमा पनि अन्यलता छ। अन्यलताको क्रममा अब जुन निकास भइरह्यो, इतिहासले हामीलाई निकास दिइरह्यो र अन्यलमा फेरि पारिरह्यो, यी सबै कुराहरूलाई चाहिँ कार्पेट मुनि बढारेर छोप्नुभन्दा सम्पूर्ण मोडर्न पोलिटिकल नेपाली इतिहासको सबै यो ओझेल र हुन्छ नि निकास दिने क्रममा ओझेल जुन जुन ठाउँमा परेको छ त्यो सबै घटनाहरूलाई पनि एकचोटि हामीले फेरि गएर हेर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। नत्र भए निकासको नाममा मात्र निकास होइन, साँच्चीकै यो पोलिटिकल र कन्स्टिट्युसनल क्राइसिसबाट हामीले निकास दिनुपर्ने हुन्छ। र अब हुन त अब निकासको कुरा फेरि मैले पनि गर्नु नै पर्ला, सानो कुरा राख्न चाहन्छु। जुन अब कन्स्टिट्युसन भनिएको छ, कन्स्टिट्युसनको एउटा मात्र धारा नमानिसकेपछि त्यो के कन्स्टिट्युसन रह्यो र त्यो अलिकति भएन भन्ने कुरा भएको छ। यहाँ विभिन्न विद्वतहरूले कुरा राखिसक्नु भएको छ, त्यसमा धेरै भन्न चाहिनँ मैले। तर एउटा किसिमको इन्टरिम लेजिस्लेसनको जरुरत अहिले देखिन्छ, किनकि यही कन्स्टिट्युसनले विगत 20 वर्षसम्म चाहिँ केही पनि गर्न नसके, लगभग 10-15 वर्षको 15-20 वर्ष भयो, यही सिस्टम, यही कन्स्टिट्युसनले जन्माएको सिस्टम भयो, अनि यी पात्रहरूले चाहिँ काम गर्न सकेनन् भन्ने टुङ्गोमा आएर त जेनजी बाटोमा उत्र्यो नि। एकचोटि तपाईँहरूले अब जुन मभन्दा अगाडिको पुस्ताहरूलाई पनि एकचोटि सचेतना गर्न चाहन्छु कि एकचोटि याद राख्नुहोस्, एकचोटि स्मरण गर्नुहोस्, तपाईँहरूले दिन नसकेकै निकासले गर्दाखेरि, तपाईँहरूको निकासले चाहिँ निकासको नाम मात्र भएको कारणले गर्दाखेरि आज फेरि हामी यो निकास भन्ने शब्दको खोजीमा छौँ। त्यो भएको कारणले गर्दाखेरि यी सबै जुन जुन भन्ने निकास भनेर ठुल्ठुलो लगाइयो, ट्याग लगाइयो, कुन कुन संस्थाहरूलाई फालियो, तानियो, निचोडियो, ती सबै कुराहरूलाई चाहिँ एकचोटि राम्रोसँग नेपालभरिको नेपाली सबैले के भन्छन् त्यो कुराहरूको पनि राय राख्नुपर्ने हुन्छ। र यहाँ रेफरेन्डम पनि कुरा आएको थियो निकासकै सिलसिलामा। रेफरेन्डमको हकमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब रेफरेन्डम गरेपछि भोट आउला, भोट आइसकेपछि अल्पमत बहुमत होला, अल्पमत बहुमतको त सरकार पो बन्छ त, संस्था त बन्दैन नि। त्यही भएर संस्थालाई चाहिँ अल्पमत बहुमतमा नराखौँ भन्ने पनि मेरो चाहिँ सानो धारणा हो है। त्यसलाई पनि ध्यानाकर्षण होस् अब सम्बन्धित मान्छेहरूको। र सत्य र न्यायको खोजी भनिएको छ। सत्य र न्यायको खोजी चाहिँ यो अहिलेको घटना मात्र नहोस्, योभन्दा अगाडिका घटनाहरू र यो घटनामा मान्छेलाई पुर्याउन, युवा पुस्तालाई यो घटनाको होइन मुखैमा पुर्याउनको जिम्मेवार को को छ त्यसको पनि सत्य निकाल्नुपर्छ। धन्यवाद।
रेफरेन्डम जनमत सङ्ग्रह।
मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म, यत्रा युवाहरू शहीद भए, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस्। अब आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँमा राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसले के भन्छ, संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही, पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारबाही। हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने, हिम्मतिलो साहसिलो समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। शहीदको सपना पुरा गर्नु पर्दैन, घाइतेहरूको पीडा छ, आज बहसको विषय हो यो। कसरी जाने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ। तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेता यहाँ हुनुहुन्छ, बुद्धिजीवी यहाँ हुनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीदहरूलाई सबै पोलिटिकल पार्टीले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्र हामी सबै रहन्छौँ। देश सङ्कटमा छ।
साथीहरू, यो कार्यक्रममा उपस्थित विभिन्न वक्ता ज्यूहरू, पत्रकार मित्रहरू र यो हलमा उपस्थित सबै महानुभावहरूलाई म नमस्कार अभिवादन पेश गर्न चाहन्छु। नेपालमा 2 महिना अगाडि, करिब 2 महिना अगाडि जेनजी युवाहरूको नेतृत्वमा र अग्रसरतामा र सबै उमेर समूहका या नेपालका सबै जनताले राज्य सत्ताको चरित्र, राज्यको नियत, देशको अवस्थाका विरुद्धमा एउटा विद्रोह भयो र त्यसमा जेनेरेसन जेडले जसरी त्यो विद्रोहको सुरुवात र नेतृत्व गर्यो र त्यो विद्रोहमा देशैभरिबाट सबै जनताले समर्थन गरे। थुप्रै पार्टीभित्रका या बाहिर चाहिँ न्युट्रल मान्छेहरू, विदेशमा सबै सबै कलाकारहरू सबै सबैले त्यो विद्रोहलाई समर्थन गरे र त्यो विद्रोहले एउटा अभूतपूर्व रूपमा करिब 30 घन्टाभित्रै नेपालमा संसारले सायद कसैले पनि मलाई हल्लाउन सक्दैन या हामी कहिल्यै पनि नअस्ताउने घाम हौँ भन्ने जस्ता शासकहरू थिए या उनको दम्भ थियो, जो के थियो भने कुहिएका फर्सी जस्ता थिए। बाहिर हेर्दाखेरि राम्रो सुन्दर, तर भित्रबाट ती सबै कुहिएका थिए र ती कुहिएका फर्सी राज्य सत्ता र शासकहरूलाई हामी युवाहरूको एउटा धक्काले, एउटा लातले त्यसलाई तपाईँको ध्वस्त पारेको छ र एउटा नयाँ खालको परिस्थिति आज सिर्जना भएको छ।
हामीले हेरेका छौँ नेपाली जनताहरू, युवाहरू, तपाईँ हामी समस्यामा छौँ, सङ्कटमा छौँ। हाम्रो देश संसारको धेरै राम्रो देश हो। संसारमा हामीभन्दा धेरै कम साधन स्रोत भएका देशहरू तपाईँ हामीले सुन्छौँ, साउथ कोरिया, सिङ्गापुर या चाहिँ अरबका देशहरू, थुप्रै देशहरू छन् हामीभन्दा कम साधन स्रोत, कम चाहिँ तपाईँको ह्युमन रिसोर्स भएका देशहरू छन्। तर उनीहरू आज हामीभन्दा धेरै अगाडि पुगिसके, धेरै उनीहरूले आफ्नो जनतालाई, युवाहरूलाई आफ्नो देशको भविष्य बनाइसके। तर हामीले हेऱ्यो भने के छ भने हाम्रो देशमा थुप्रै आन्दोलनहरू भए, सङ्घर्ष भए, बलिदान भए, त्यो कडी अहिले जेनजी विद्रोहसम्म पनि जोडिएको छ। तर जनताले तपाईँ हामीले भने जस्तो शासन सत्ता, राज्य व्यवस्था, अर्थतन्त्र हामीले बनाउन सकेनौँ। जहिले पनि नेपालमा असफलता भयो। त्यत्रो ठुलो जनयुद्ध, तपाईँको करिब 17,000 भन्दा बढी नेपालीहरूले बलिदान गरेको, 10 वर्षसम्म सशस्त्र ढङ्गले लडेको, त्यो बेलाको चाहिँ सामन्ती राजतन्त्रका विरुद्ध 10 वर्ष सशस्त्र ढङ्गले युद्ध गरेको, 3 लाखभन्दा बढी सेनाले हराएको एउटा युद्ध। त्यसपछि तपाईँको जसरी नेपालमा जनताले युद्ध लडे, त्यसपछि जुन जनताको व्यवस्था आउनुपर्ने थियो तपाईँ हामीले हेऱ्यौँ, दलालहरूको व्यवस्था आयो, भ्रष्टहरूको व्यवस्था आयो। हाम्रो देशका नलीनाला बेच्ने विदेशीहरूको चाहिँ खुट्टामा गएर पाउमा चाहिँ तपाईँको आफ्नो पद र पैसाको लागि आफ्नो सबै चिज दाउमा हान्ने राष्ट्रघातीहरूको हातमा हाम्रो देश गयो। र करिब तपाईँको 15-17 वर्षमै जस्तै अस्थिरता, तपाईँको सरकारहरू बन्ने र गिराउने, हैन, कुन चाहिँ तपाईँको विदेशी मालिकहरूसँग चाहिँ तपाईँको नाक रगड्ने यस्तो प्रकारको स्थिति बनेर तपाईँ हाम्रो भविष्यलाई बर्बाद बनायो। आज हामी हेर्छौँ नेपालका लगभग चाहिँ 80 लाख हाम्रा चाहिँ विशेष गरी काम गर्ने फोर्सहरू विदेशमा छ। युवाहरू प्रत्येक दिन तपाईँको 3000 भन्दा बढीको सङ्ख्यामा आज पनि एयरपोर्टबाट बाहिर गइरहेका छन्। हाम्रा लासहरू एयरपोर्टमा आइरहेका छन्। हाम्रो देशको शासन सत्ता तपाईँ हामीले हेऱ्यौँ, जेनजी विद्रोहले पनि हामीले चाहिँ नेपालमा रेडिकल चेन्ज खोजेको अहिले तपाईँ हामीले हेर्छौँ। हामी तपाईँको चाहिँ एउटा क्षेत्रबाट हेर्दा अलिकति राम्रै पनि भएको छ। पुराना शासकहरू हेलिकप्टरबाट भागेर धौधौ तपाईँ हाम्रो विद्रोहबाट चाहिँ हेलिकप्टरबाट भागेर अहिले तपाईँको चाहिँ जलेका घरहरू, जलेका पार्टी कार्यालयको छतबाट फरमान जारी गर्दैछन्। त्यसका विरुद्धमा तपाईँ हामी एकजुट हुनपर्छ, हैन। आज तपाईँले हामीले हेऱ्यौँ, तपाईँ हाम्रो चाहिँ नेपाली युवा विद्यार्थीहरूको, जेनजीहरूको विद्रोहलाई हाइज्याक गर्ने, त्यसपछि विभिन्न विदेशी तपाईँको इन्ट्रेस्टहरूमा चाहिँ तपाईँको यसलाई डाइभर्ट गर्ने या नेपाललाई एउटा अर्को खालको सङ्कटमा फसाउने, तपाईँको तावाबाट भुङ्ग्रोमा लाने जस्तो षड्यन्त्रहरू भइरहेको छ। त्यसो हुँदा हामीले हाम्रो देशको राष्ट्रियता जोगाउनुपर्छ। हामीले हाम्रो देशका तपाईँका तराईदेखि हिमालसम्म जाति जनजातिहरू, युवाहरू सबैको नेपालीहरूको देशमा आउने विदेशमा आउने सबैको एउटा चाहिँ समृद्ध भविष्यको निम्ति हामीले लड्नुपर्छ र हाम्रो देशलाई एउटा संसारकै तपाईँको स्वाधीन समृद्ध एउटा राम्रो देश बनाउने दिशामा तपाईँ हामी जान सक्छौँ। त्यसमा जो आज यो चाहिँ जेनजीका साथीहरूले यो जेनजी नेपालले राजनीतिक चाहिँ शक्तिसँग या विभिन्न क्षेत्रसँग संवाद गरेको छ, यसको निम्ति आयोजकलाई धेरै धेरै धन्यवाद भन्दै म आफ्ना विषयहरू यहीँ अन्त्य गर्छु।
आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली गर्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदेऊ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, हुन्छ, प्रदेशमा पनि यसरी नै गरौँ। प्रदेशमा कोशी प्रदेशमा 93वटा छ भने 40%लाई हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ, अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलनलाई संस्थागत गरौँ। धन्यवाद।
निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको। तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्। नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नाजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भन्या भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दै पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि साथीहरू हो, अब निर्वाचनै प्रणालीबाट जाने भए पनि जाउँ, सबैजना एक ठाउँमा आउँ। जति पनि प्रत्यक्ष कार्यकारीलाई फेभर गर्ने हामी राजनैतिक दल छौँ, हामी सङ्गठन छौँ, सबै एक ठाउँमा आउँ। र जो प्रत्यक्ष कार्यकारी तपाईँहरू जेनजी युनाइटेड जेनजी यो त्यो भनेर हुँदैन। 5 सिटले अब संविधान परिवर्तन हुँदैन, प्रत्यक्ष कार्यकारी 5 सिटले आउने होइन। हामीलाई संविधान परिवर्तन संशोधन गर्नको निमित्त पनि 121 भन्दा माथि सिट कटाउनुपर्छ। आउनुहोस्, छलफल गरौँ, वार्तालाप गरौँ र त्यहाँनिरबाट को को प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहन्छौँ सबै एक ठाउँमा बसौँ र चुनाव उठाउँ र चुनावमा जो जो प्रत्यक्ष कार्यकारी चाहन्छ त्यसको एगेन्स्टमा अरू नउठ्दिउँ। र साँच्चीमै पनि हामी जेनजी रेड फोर्स प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको फेभरमा छौँ, पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने फेभरमा छौँ। र हामी यसको लागि शहीद घाइतेको लागि हाम्रो मनमा धेरै माया छ, किनकि मेरो पेरेन्ट्स पनि हिजो जनयुद्ध लड्नु भएको हो, उनीहरूसँगै हिँडे पनि हजारौँ घाइते शहीद भए। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले उनीहरूले यो देशको लागि, यो संविधान ल्याउनको लागि, गणतन्त्रको लागि ज्यान दिए, तर केही समयपछि आतङ्कवादी भनेर ट्याग लगाइदिए। यो सरकारले यो जेनजीहरूलाई नि आतङ्कवादी भन्ने छ। यो अहिले जो जो सोसियल मिडियामा फोटो देखिन्छ नि उनीहरूलाई हेर आतङ्कवादी भन्दै जेल हाल्नेछ जब एमाले र काङ्ग्रेस आउनेछ। तपाईँहरूलाई थाहा छ, जति जेनजी आन्दोलन विद्रोह भए पनि शक्तिशाली संसदमा उनीहरू छन्। भोलिको दिनमा यस्तो नहोस् एमाले र काङ्ग्रेस नै सरकारमा आउँछन् र जसले घर जलाउन हाम्रा साथीहरू गएका थिए प्रत्येकलाई समातेर त्यहाँनिर लगेर थुनिदिन बेर छैन। यो सरकार आत्मघाती राष्ट्रघाती सरकार हो। यसलाई हराउनु छ भने हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ र ती शहीद र ती घाइतेको सपना हामीले पुरा गर्न सक्छौँ। घाइतेको सपना पुरा गर्ने हाम्रो त पुरानै पुरानै उद्देश्य हो, किनकि हामी एउटा जनयुद्ध लडाकु र शहीदहरूलाई नजिकबाट देखेका हौँ मैले विशेष गरी। र रेड फोर्स घाइतेका लागि अस्ति जेनजी आन्दोलनमा जो जो शहीद भए शहीदको लागि मर्न परे पनि हामी अगाडि आउनेछौँ, तपाईँको लागि ज्यान दिन परे नि हामी अगाडि आउनेछौँ। हाम्रो अहिलेसम्म 65 जिल्लामा संयोजक 10,000 भन्दा धेरै साथीहरू हामीसँग जोडिसक्नु भएका छौँ। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उनलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको छोरी उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। हस्त, नमस्कार, क्रान्तिकारी लाल सलाम।
अरू सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो लाल सलाम, मेरो चाहिने जय नेपाल, मेरो जय देश। म विशेष त विषयवस्तुमै जान चाहन्छु। हामीले अहिलेको आन्दोलन र अहिलेको विषयहरूमाथि धेरै समीक्षाहरू गरिसकेका छौँ। नेपालदेखि अमेरिकासम्म, कान्तिपुरदेखि न्युज विकसम्म यसका समीक्षाहरू भएका छन्। त्यसकारणले अब यसको तपाईँहरू पनि यो विषय सँगसँगै आजका दिनसम्म यो आँधी बेहेरी यो समुद्रमा हेलिनु भएको छ। तपाईँहरू हेलिनुभयो, त्यहाँ जोधा बन्नुभयो, त्यहाँ पौडी खेल्न सिक्नुभयो। त्यसकारण तपाईँहरूले त्यो जानिसक्नु भएको छ। तपाईँहरूले थाहा पाइसकेका विषयहरूलाई म फेरि यहाँ त्यति धेरै उजागर गर्न चाहन्न। र मुख्य कुरा के हो त भन्दाखेरि भने अहिलेको उपलब्धि भनेको मैले दुईटा उपलब्धिलाई एकदम महान मानेको छु। एउटा उपलब्धि भनेको राजनीतिप्रति वितृष्णा भएको यो पुस्ता, राजनीतिबाट टाढिँदै गएको यो पुस्ता अब अभूतपूर्व रूपले राजनीतिमा भाग लिन आउँदैछ। यो नेपालको निम्ति एउटा ठुलो उपलब्धि हो। अर्को उपलब्धि भनेको पुराना पार्टीहरू, राजनीतिक पार्टीहरू जो सरकारमा थिए, जो संसदमा थिए, जो सत्तामा थिए, उनीहरूले अझै पनि आफूलाई पुनर्जागृत गरेनन्, आफूमा पुनर्जागरण ल्याएनन् र नयाँ पुस्ताको भावना अनुसार अगाडि बढ्न सकेनन् भने ती चाहिँ विस्थापित हुनेछन्, ती मृत्युशय्यामा पुग्नेछन्। र नेपालको यो पुस्ताले यहाँको अनिवार्य आवश्यकता बमोजिम नयाँ राजनीतिक शक्तिको पनि विकास गर्नेछ। साथीहरू, भाइहरू, बहिनीहरू, छोराछोरीहरू, तपाईँहरू नयाँ राजनीतिक शक्ति निर्माण गर्नको निम्ति पनि प्रतिबद्ध भएर लाग्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र म तपाईँहरूले राखेका विषयवस्तुहरूमा गएँ। म अलिकति नेचुरल रिसोर्स वन सम्बन्धी चाहिँ मान्छे भएको हुनाले संसारमा अहिले जहाँसुकै पनि लडाइँ भइराखेको छ। अफ्रिकन मुलुकहरू सुन र हिराले धनी छन्, तर अफ्रिकन मुलुकहरू किन गरिब छन्? तपाईँहरूले त्यसको अध्ययन गर्नुहोस्। त्यहाँको नेचुरल रिसोर्समाथि शक्तिशाली धनी राष्ट्रहरूको गिद्धे नजर परेको छ। अहिले भर्खरै तपाईँले सुडानका कुराहरू हेर्नुभयो। जुन देश सुनको भण्डार हो, त्यो सुनको भण्डार भएको देशमा भोकमरी परेको छ। देशैभित्र दुईटा सशस्त्र समूहहरू छन्। दुईटा सशस्त्र समूहहरूको भिडन्तमा निहत्था मानिसहरू मारिएका छन्। सुडान दोस्रो गाजा भएको छ। प्यालेस्टाइन र गाजाभित्र त्यो क्षेत्रभित्र किन चाहिँ लडाइँ र युद्धहरू चलिरहेका छन्? भारतको कश्मीरमा किन युद्ध छ? भारतको उता नक्सलाइट एरियामा किन युद्धहरू भइरहेका छन्? त्यहाँ कहीँ न कहीँ प्राकृतिक स्रोतमाथिको कब्जा, यो विश्व चाहिँ भू राजनीति र शक्तिशाली देशहरूले प्राकृतिक स्रोतमाथिको कब्जाको रणनीतिलाई अगाडि बढाइरहेको छ। नेपालमा पनि, नेपालमा हुने हरेक राजनीतिक घटनाक्रमहरू, यहाँ हुने हरेक आन्दोलन, यहाँ हुने हरेक विषयमा यहाँको प्राकृतिक स्रोत साधनमाथिको कब्जा, शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि तपाईँ भाइ बहिनीहरू, छोराछोरीहरूले त्यसलाई संवेदनशील प्रकारले हेर्नुहोला। नेपालमा भएको बहुमूल्य युरेनियम, नेपालको हिमालय क्षेत्रमा भएको बहुमूल्य खनिजहरू, यो माथि अमेरिका, चीन जस्ता शक्ति राष्ट्रहरूको चाहिँ गिद्धे नजर त्यहाँ गाडिएको छ। हामी भू राजनीतिक हिसाबले नेपाल इन्डो पेसिफिक सैन्य रणनीतिमा जान्छ एकातर्फ, अर्कोतर्फ नेपाल चाइना गएर जीएसआईमा पनि समर्थन जनाउँछ। हाम्रो परराष्ट्र नीति, हाम्रो सुरक्षा नीति के हो? त्यस कारणले यो विषयमा भाइ बहिनीहरूले चाहिँ ध्यान दिनुहोला। र म अब सिधै विषयमा गएँ। प्रत्यक्ष कार्यकारीको कुरा आइरहेको छ। प्रत्यक्ष कार्यकारी असाध्यै ठिक हो। स्थायित्वको निम्ति, विकासको निम्ति, नयाँ चाहिँ युवाहरूको भावनाको सम्बोधनको निम्ति देश चाहिँ जननिर्वाचित कार्यकारीमा जानै पर्छ। तर जननिर्वाचित कार्यकारीभन्दा अगाडि मौजुदा यही संसदीय प्रणाली राखेर हामी त्यसमा गइयो भने यही जननिर्वाचित, प्रत्यक्ष जननिर्वाचितबाट जेलेन्स्की जस्तो युद्धलाई चाहिँ भड्काउने र लेन्डुप दोर्जे जस्तो सिक्किमीकरणको खलनायकहरू पनि यो देशमा पैदा हुन सक्छन्। यसबारे तपाईँ हामीहरू सबै होसियार हुनु पर्यो। त्यसकारण हामीले कार्यकारी चाहिँ जननिर्वाचित प्रत्यक्ष कार्यकारीमा जानुभन्दा अगाडि हाम्रो शासकीय मोडल कस्तो हुने, हाम्रो शासकीय मोडलमा आमूल परिवर्तन गर्ने कि नगर्ने, यो देशमा भएका वैदेशिक हस्तक्षेपहरूलाई हामीले नियन्त्रण र निषेध गर्ने कि नगर्ने, आइएनजीहरूको चाहिँ जो चाहिँ खेल छ त्यसलाई हामीले के गर्ने, यो बारेमा सोचेर हामीले यदि त्यसमा हामीले नियन्त्रण र जनताको चाहिँ हस्तक्षेपलाई हामीले चाहिँ ग्यारेन्टी गर्न सक्छौँ भने त्यो ग्यारेन्टी गरेर हामी प्रत्यक्ष कार्यकारीमा जाउँ। त्यो ग्यारेन्टी भनेको सर्वपक्षीय राजनीति भेला र गोलमेज सम्मेलनले गर्नुपर्ने हुन्छ र चुनाव अगाडि नै ती दस्तावेजहरू क्लियर गर्ने हुन्छ। म अब अर्को समय सिद्धिसकेको हो, अब एउटा मात्रै विषय राख्छु, समय सिद्धियो, विषय धेरै थियो। अब पुरानो पुस्तान्तरणको कुरा, नयाँ पुस्तालाई राजनीतिमा चाहिँ ल्याउने कुरा। हाम्रो राजनीति कस्तो भयो भन्दाखेरि भने म वनको मान्छे, वनभित्र चाहिँ बुढा रुखहरू, परिपक्व रुखहरू, वयस्क रुखहरू अनि लाथ्रा रुखहरू अनि सानसाना बिरुवाहरू भएको वनलाई आदर्श वन भनिन्छ। त्यस्तै राजनीतिमा पनि परिपक्व मान्छेहरू, दर्शनमा डोर्याउन सक्ने मानिसहरू तिनीहरू चाहिन्छ, युवाहरू चाहिन्छ, विद्यार्थीहरू चाहिन्छ र हाम्रा हुर्किँदै गरेका छोराछोरीहरू जो भर्खर चाहिने किशोर अवस्थामा प्रवेश गर्दैछन् उनलाई पनि हामीले राजनीतिक शिक्षा दिएर हुर्काउनु पर्ने हुन्छ। त्यस कारण यो सबैको संयोजन भएको वनमा कस्ता रुखलाई फाँडिन्छ, बाङ्गाटिङ्गा रुखहरूलाई चाहिँ फाँडिन्छ। राजनीतिमा पनि बाङ्गाटिङ्गाहरूलाई फाँडौँ, मर्न लागेका चाहिँ राजनीतिमा मर्न लागेका व्यक्तिहरूलाई फाँडौँ, राजनीतिक रूपले वैचारिक रूपले रोगी भएकाहरूलाई फालौँ। तर वनमा मदर ट्री चाहिन्छ। राजनीतिमा पुस्तामा मदर ट्री हुन्छ, राजनीतिमा पनि मदर ट्री हुन्छ, जो डोमिनेन्ट हुन्छ, जो वयस्क हुन्छ, जो फर्टाइल हुन्छ, जसले विचार र दर्शनलाई डोर्याउन सक्छ, ती पुस्ताहरूलाई राखेर त्यसपछि हाम्रा यी चाहिने लाथ्रा र हाम्रा बिरुवा जस्ता भाइ बहिनीहरू र छोराछोरीहरूलाई राजनीतिमा हुर्काउँ। यो जेनजीको जुन चाहिने आएको छ यसले नयाँ पुस्तालाई जबरजस्त ढङ्गले राजनीतिमा चाहिँ स्थापित गर्नको निम्ति चाहिँ वातावरण तयार गरेको छ। त्यसमा तपाईँहरू सबैजना तयार हुनुहोस्। अब भन्दा भन्दै मैले 5वटा मध्ये 2टा मात्रै भने, 3टा बाँकी भयो। मैले यसको संयोजक वीरजङजीलाई म लेखेर पठाउँछु। हस्, धन्यवाद।
सबै जेनजी साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु। जेनजी साथी र जेनजी नेपाल, तपाईँहरूको अगुवाईमा हुन लागेको कार्यक्रमको एजेन्डा स्पष्ट छ। उद्घोषक मित्रको भनाइअनुसार यसमा म कुनै पनि व्याख्या, विश्लेषण, समीक्षा नगरिकन निकास के हो, सङ्कटको निकास के हो? अहिले देश विषम परिस्थितिमा छ, सङ्कटमा छ। पहिला राष्ट्रिय सहमति, सर्वपक्षीय सहमति। आज देशमा सबै शक्ति हटाउन सक्ने, सबै शक्तिले अपनत्व गर्न सक्ने, सबै शक्तिको बिचमा सहकार्य र एकता, राष्ट्रिय मेलमिलाप आजको आवश्यकता होला। सर्वपक्षीय एउटा राजनीतिक गोलमेज सम्मेलन गरौँ, सबै पक्षलाई एक ठाउँमा राखौँ अनि त्यो गोलमेज सम्मेलनको निष्कर्ष लिएर चुनावमा जाउँ। त्यसले जे भन्छ, संसद आज पुनर्स्थापना गर्ने एक दिनको लागि, दुई दिनको लागि, तीन दिनको लागि, तर पुरानै अनुहार नेता हेर्न जनता तयार छैनन्। के गर्ने? पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट राजनीतिक निकास छ नि, भ्रष्टाचारीलाई कारबाही। हाम्रो देशमा अकुत सम्पत्ति थोपार्ने नेताहरू को को छन् छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने। हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् ल, भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन? त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास के हो? ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने, तयार हुनु पर्यो नि। आन्दोलनकारी क्रान्तिकारी जेनजी विद्रोह हो, देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा। 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल। छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। अब तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खोइ उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविभोर हुन्छु म। यत्रा युवाहरू शहीद भए, रोइरहनु भएको छ, कसैले बोल्दैन।
राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू र यहाँ अग्रस्थानमा हुनुहुन्थ्यो हाम्रो जेनजी आन्दोलनका घाइते साथीहरू र सर्वप्रथम त त्यो बेलामा शहादत प्राप्त गर्नुहुने जेनजीका सम्पूर्ण उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँहरूले केही सूचीहरू दिनुभएको छ र 5 मिनटको समय छ र 5 मिनटको समयभित्र मैले साह्रै धेरै ब्रिफिङ गरेर जाने कुरो पनि भएन। म सरसर्ती केही बुँदाहरूमा यहाँनिर तपाईँहरूले उठाउनु भएको विषयहरूमा नेपाली कङ्ग्रेसको तर्फबाट हामीहरूले यसलाई मूर्त रूप तपाईँहरूसँग पछि फेरि सरसल्लाह संवाद गरेर यसले मूर्त रूप आकार ग्रहण गर्दै जाला। अहिले तत्कालको लागि हामीहरूले केही बुँदाहरू यहाँनिर राखेका, म त्यो सर र तपाईँहरूको अगाडि म पढेर सुनाउँछु, किनभने मलाई समयले त्यति नै मात्रै देला जस्तो लाग्यो। र सबभन्दा पहिला मेरो आग्रह के छ जेनजी आन्दोलनका तपाईँहरू सबै साथीहरूलाई, तपाईँहरूले आफ्नो कुनै पनि कार्यक्रम गर्दाखेरि यो मेरो सल्लाह सुझाव पनि हो र तपाईँहरूका प्रति अत्यन्तै धेरै सम्मानका साथ हामीहरूले व्यक्त गरेको हाम्रो विचार पनि हो। तपाईँहरूले एउटा कुरालाई के कुरालाई नबिर्सिनुहोस् भन्दाखेरि सोसल मिडियामा व्यक्त भएका अभिव्यक्ति स्वतन्त्रतामाथिको जुन बन्देज थियो त्यसबाट तपाईँहरूले उठाएको आन्दोलन हो, त्यो एउटा कुरालाई नबिर्सिनुहोस्। र भ्रष्टाचारको व्यापकताले सुशासनलाई जसरी कुहिरोको काग जस्तो बनायो त्यसबाट विक्षिप्त तपाईँहरूको मनोविज्ञान थियो, त्यो कुरालाई नबिर्सिनुहोस्। यति भनिसकेपछि यो दुई आधारलाई, कारणलाई तपाईँहरूले कुनै पनि बेला छलफलमा बस्नुभयो भने यसलाई ओझेलमा नपरिकन, यसलाई अगाडि राखिकन तपाईँहरूले छलफललाई अगाडि बढाउनुहोस्, यो मेरो तपाईँहरूलाई आग्रह छ। त्यस पछाडि बल्ल 23 गते तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनमा दमन र हत्या जसरी भयो यसको खोजी गरौँला। 24 गतेको त्यो अराजकता, त्यो हिंसा, त्यस पछाडि त्यसमा हामी प्रवेश गरौँला। तर सबभन्दा पहिला तपाईँहरू जुन उचाइमा जुन कुराले प्रेरित गरेर उठ्नुभयो त्यसलाई आफ्नो छलफल र बहसको पहिलो विषयवस्तु बनाएर अगाडि बढिदिनुहोस्, मेरो धेरै धेरै आग्रह छ तपाईँहरूका प्रति। अर्को 23 र 24 गतेको तपाईँहरूले उठाउनु भएको त्यो आँधी बेरीबाट त्यो क्रान्तिको विकुलले मुलुकको राजनीतिक व्यवस्थालाई परिवर्तित गरिदिएको छ। त्यो परिवर्तनको त्यो आलोकमा राष्ट्रपतिबाट यो संविधानमा अन्तर्निहित विशेष अधिकारमाथि उभिएर यो अन्तरिम सरकार तपाईँहरूकै चाहनामा, हामीले बाहिरबाट बुझ्दा त्यही हो, आज त धेरै असन्तुष्टि यो सरकारका प्रति तपाईँहरूको पनि सुनिरहेका छौँ, तर त्यही तपाईँहरूकै चाहनामा यो अन्तरिम सरकार बनेको छ र यो अन्तरिम सरकारले अहिले जुन ढङ्गबाट चाहिने एउटा समय सीमा पनि यो अन्तरिम सरकारलाई दिएर तपाईँहरूकै उपस्थितिमा एउटा चाहिने कार्यकारिणी मन्त्री परिषद पनि गठन भएको छ। त्यसले चाँडोभन्दा चाँडो एउटा त्यो समय सीमाभित्र भनेको फागुन 21 गतेको निर्वाचन हो, त्यो निर्वाचनलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति व्यापक छलफल र बहसहरूको सुरुवात होस्। म यसैमा अहिले भर्खरै पनि यहाँनिर जो चाहिँ घाइते साथीहरू हुनुहुन्थ्यो उहाँले गुनासो व्यक्त गरिराख्नु भएको थियो, तपाईँहरूले दिनुभएको कार्यपत्र ढिलो हात पर्यो, त्यो पढ्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले चाहिने त्यहाँनिर हाम्रो मुद्दा घोषणा नगरिकन, हाम्रो मुद्दालाई सम्बोधन नगरिकन निर्वाचनमा हुँदैन है भनेर अम्ली ठहराइराख्नु भएको छ। यी सबै कुराहरूको निकासको लागि पनि हामीहरूले संवाद गर्नुपर्दछ। मसँग समय अत्यन्तै थोरै भएको हुनाले जेनजी कुनै सङ्गठन हो, दल हो भन्ने कुरामा मलाई धेरै विश्वास छैन, त्यो विश्वास म गर्दिनँ पनि। एउटा उमेरसम्म हो, एउटा विद्रोह हो। अघि सुरुमा बोल्ने बहिनीले भन्नुभएको जस्तै एउटा यो क्रान्ति हो भने, यो एउटा क्रान्ति हो भने यसमा यो क्रान्तिभित्र, यो समूहभित्र हाम्रो समाजमा देखा परेका विविधताहरू छ। हाम्रो विविधता भनेको भूगोलको संवेदनशीलता हो, जातीयता हो, भाषिक हो, सांस्कृतिक हो, धार्मिक हो, यी सबै विविधताको उमेर समूहहरू त्यहाँ उपस्थिति छ भनेपछि त्यो नयाँ उमेर पुस्तामा राजनीतिक चेतना छ भन्ने कुरामा म विश्वस्त छु। त्यही राजनीतिक चेतनाको आलोकमाथि उभिएर म यति भन्न सक्छु, आज तपाईँहरूले उठाउनु भएको संविधानको धेरै अत्यन्त विशिष्ट मुद्दाहरूमा, चाहे त्यो शासकीय स्वरूपको विषयमा होस्, चाहे त्यो निर्वाचित प्रधानमन्त्रीको विषयमा होस् या निर्वाचन प्रणालीको विषयमा होस्, यदि तपाईँहरूको राजनीतिक चेतनाको उचाइ त्यो हदसम्मको हो भने त्यसमा बसेर फेरि पनि छलफल गर्न सकिएला। होइन भने हामीहरूले एकैचोटि बृहत्तर बहुआयामिक संवाद नगरिकन, बहुआयामिक छलफल नगरिकन एकैचोटि ब्ल्याक होलमा हात हालिदिउँ भने फेरि अर्को अदृश्य शक्तिहरूले खेल्छ कि भन्ने मात्रै हाम्रो आशंका हो। त्यसकारण यो माइक काटिएकै राम्रो भयो। थोरै तपाईँहरूलाई सल्लाह दिने थियो, थोरै सल्लाह माइक काटिएपछि दिने सल्लाह के हो भन्दाखेरि आइरहेको छैन नि त यो माइक, धन्यवाद छ तपाईँहरूलाई। मैले दिने सल्लाह, यो जुन आलोकमाथि उभिएर तपाईँहरूले क्रान्तिको यो उचाइ प्राप्त गर्नुभएको छ, यो उचाइको चेतनालाई हामीहरूले स्वीकार गरेका छौँ। विशेष गरी नेपाली कङ्ग्रेस हामी के कुरामा विश्वस्त छौँ, के कुरामा ढुक्क छौँ भन्दाखेरि यो तपाईँहरूले गर्नुभएको विद्रोह कङ्ग्रेसका प्रति पनि हो भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीहरू तत्कालीन भर्खरैको सरकारमा पनि र अहिलेको निरन्तर सरकारमा पनि बसेको पार्टी हुनाले तपाईँहरूले गर्नुभएको विद्रोह, फुक्नुभएको क्रान्तिको विकुल हामीप्रति पनि लक्षित छ भन्ने कुराबाट हामी कतै पनि विचलित छैनौँ। त्यो कुरामा हामी तपाईँहरूसँग छौँ र त्यसैभित्रबाट उभिएर एउटा कुरा भन्न चाहन्छु, अहिले नेपाली कङ्ग्रेसले र हामीहरूले विशेष गरी हाम्रा हरेक संरचनाहरूमा तपाईँहरूको त्यो चेतनाको उचाइलाई वडादेखि केन्द्रसम्म सम्बोधन गरेर जाने भन्ने कुरामा हामीहरू छलफल गरिराखेका छौँ र धेरै धेरै धन्यवाद छ तपाईँहरूले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण कुरा। अघि यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूको संवाद र यो अन्तर्क्रिया जुन ढङ्गबाट जानु पर्दथ्यो भएन कि भन्ने थियो, मैले भनेको होइन, यी बस्ने साथीहरूले यसलाई थप केही समय 10 मिनट 12 मिनट बनाएर महत्त्वपूर्ण साथीहरूलाई बोल्ने खालको अवसर प्राप्त गराएर छलफल गराउनु भयो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद। जय नेपाल। नमस्कार।